Okay, let's go.
आज हामी जाँदैछौँ साइरस रिसोर्ट केरलामा। कस्तो रहेछ हेर्न सकिन्छ। अब टोलिन्स टायरको फ्याक्ट्री भिजिटको लागि आएका थियौँ हामी। हाम्रो टोलिन्स टायरको नेपालमा व्यापार सम्बन्धीको मिटिङ थियो, त्यसैले गर्दाखेरि आज हामी चाहिँ नि टोलिन्स टायरको तर्फबाट हामीलाई साइरस रिसोर्टमा बस्ने मौका दिनुभएको छ र साइरस रिसोर्ट उहाँहरूले भनेअनुसार अत्यन्तै रमाइलो छ। हामी जाँदैछौँ भित्र र भित्री बयानहरू हामी भित्रै गएपछि बयान गर्नेछौँ। हामी यहाँ पार्किङमा छौँ अहिले र इन्ट्रान्स गेटबाट हामी भित्र छिरेका छौँ। यहाँ वेलकमिङ एरिया पनि राम्रो छ। यहाँ रिसेप्सन काउन्टर छ भने हामी भित्र जाँदैछौँ। वाउ छ, यो अमेजिङ छ। हामी त यो सँगै ल यो भित्रको भ्यू यो रहेको छ। गेटबाट छिर्दा छिर्दैको देब्रेतिर स्विमिङ पुल रहेको छ। र यो रिसोर्टमा धेरै रुमहरू भने छैन, तर जति रुम छ असाध्यै राम्रो रुम छ। यो ओपन स्पेस प्रशस्त रहेको छ र यो रिसोर्टले अलि धेरै फोकस उयो टाइपको सिङ्गल रुमहरूलाई फोकस गरेको देखिन्छ। यसरी यो अत्यन्तै राम्रो छ। आज हामीले भने यही रुममा बिताएका छौँ। अहिले बिहानको 6:30 बजेको छ र यतिखेर यो रिसोर्टसँगै ठ्याक्कै समुद्रमै जोडिएको रिसोर्ट छ यो। यसलाई ब्याक्सी भन्दो रहेछ। केरलाको यो जमिन जमिनले घेरेको, तर एकतिरबाट मात्रै समुद्रले छोएको हुनाले यसो हेर्दाखेरि वरिपरि जङ्गल जमिनै जमिन देखिन्छ र यहाँ चाहिँ तर हामीले देख्दाखेरि समुद्र छ, एकातिरबाट मात्रै समुद्रले छोएको छ अरे। र यहाँ चाहिँ यो बोट हाउस भन्दो रहेछ। यो अहिले हामीले देखिरहेको चाहिँ बोट हाउस हो र यो चाहिँ स्पेसल मान्छेहरूले बुक गरेर आउने रहेछन् बोट हाउसमा बस्नलाई। यहाँ छ एउटा सिङ्गल बोट हाउस। हामीले हिजो यो बोट हाउसको रुम देऊ न भनेको थिएँ, तर बोट हाउस अलरेडी प्याक छ सर भनेको हुनाले हामीले बोट हाउस पाएनौँ। यसको लागि चाहिँ प्री बुक गर्नुपर्ने रहेछ। यहाँबाट हामीले मर्निङ भ्यू हेर्दाखेरि पक्कै पनि मनमोहक छ। चराहरू चिरबिर चिरबिर गरिरहेका छन्। सूर्योदय हुने क्रममा छ। वाउ।
साँझको टाइम हुँदैछ, हामी खाना डिनरको तयारीमा छौँ। यहाँ डिनर हामीलाई धेरै कुराको उनीहरूले सुझाव दिएका थिए, यो यो खानुस् भनेर, तर हामीले रोज्यौँ, हामीलाई सादा खाना मनपर्ने हुनाले रोटी तरकारी र हामीले चाहिँ नि यहाँको स्पेसल माछा, फ्राई माछा सानो सानो हुँदो रहेछ, त्यसलाई चाहिँ नि हामीले एक एक पिस अर्डर गऱ्यौँ। विपिन र म चाहिँ माछा टेस्ट गर्दैछौँ र हामी बेलुकाको डिनर गर्दैछौँ है त। खाना अत्यन्तै टेस्टी लागिरहेछ, हेर्दैखेरि खाउँ खाउँ लाग्नेछ। गुड मर्निङ भनेर यसरी चाहिँ नि आफू सुतेको रुमबाट चट्ट निस्किन साथ यो भ्यू देख्ने रुममा सुत्न पाए हुन्थ्यो नि भन्दैछौँ हामी भने मैले चाहिँ आज यस्तै रुममा सुतेँ है। म चाहिँ आज केरलामा छु, इन्डियाको केरलामा, र यहाँ साइरस रिसोर्टमा हामीले आज ठ्याक्कै रुमको बाहिर बरन्डाबाट समुद्र देखिने, ठ्याक्कै समुद्र सँगै नै हामीले रुम पाएका छौँ र अहिले हामी समुद्रको भ्यू अर्ली मर्निङ हेरिरहेका छौँ। र तपाईँ पनि केरला आउँदै हुनुहुन्छ र यस्तै रुममा बस्न चाहनुहुन्छ, यस्तै मनोरम दृश्यमा बस्न चाहनुहुन्छ भने यो साइरस रिसोर्ट नाम याद गरिराख्नुहोला। यो अत्यन्तै लग्जरी रिसोर्ट छ र समुद्रको किनारमै छ, देखिरहनु भएको छ। यसलाई खासमा समुद्र नभनेर ब्याक्सी भन्दो रहेछ। यो समुद्र। अहिले हामी डुङ्गाको यात्रा गर्दैछौँ र हेर्दा यो डुङ्गा भए पनि यो डुङ्गा होइन, यो वुड हाउस भन्दो रहेछ यिनीहरूले। यसमा 3 स्टार लेभलको सुविधा सबै राखेर एसी यहीँ जडान गरेर राखिदिया हुँदो रहेछ र रुम हुँदो रहेछ। र यो चाहिँ यो लेकमा सफर गर्नलाई राति पनि यसमै सुत्न मिल्ने र यसमै खानाहरू सबै रिसोर्टबाट यसमै सप्लाई हुँदो रहेछ। र यही कुरा चाहिँ हाम्रो नेपालीहरूले पनि नेपालको लेकहरूमा पनि हामीले चाहिँ यसलाई लागू गर्न पाए पर्यटनहरू बढ्थ्यो होला, पर्यटकहरूलाई आकर्षण दिन सकिन्थ्यो होला। अत्यन्तै मजा लाग्यो मलाई त यहाँ खाना खाँदै अनि यहीँ लेकमै पानीको माथि नै सुत्नलाई, खाना खाँदै सफर गर्नलाई असाध्यै रमाइलो लाग्यो। र यो हाम्रो पोखराको फेवाताल, रूपाताल लगायत हाम्रो चाहिँ नि जुम्लाको राराताल, सबै ठाउँमा हामीले यसलाई लागू गर्न सकियो भनेदेखि नेपालमा पनि पर्यटकलाई अत्यन्तै रमाइलो हुने थियो होला जस्तो लाग्यो। म काम विशेषले कहीँ पनि हिँड्दाखेरि फोटो भिडियोहरू धेरै बनाउँछु र त्यसै क्रममा साइरस रिसोर्ट केरलाको भिडियो हामीले बनायौँ। त्यहाँ गएर हामी आफै घुम्यौँ, देख्यौँ, अत्यन्तै मन पर्यो। तौर तरिकाहरू, त्यहाँका चाहिँ नि खानाका परिकारहरू, घुम्ने ठाउँहरू, यसै पनि केरला रमाइलो ठाउँ हो। र केरलाको साइरस रिसोर्टको विषयमा बनाएको भिडियोलाई यहाँहरूले हेरिदिनु भयो, सायद मन पराइदिनु भयो होला। त्यसको लागि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र भिडियो राम्रो लाग्यो भने लाइक र सब्सक्राइब पनि गरिदिनु होला। हाम्रो युट्युब च्यानलको नाम छ नमस्ते शेर कुँवर र यस्तै यस्तै भिडियोहरूको लागि हामीलाई फलो गरिरहनु होला। धन्यवाद।